वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर सर्वप्रथम त सम्पूर्ण देशवासीहरूमा वामन द्वादशीको धेरै धेरै शुभकामना छ। आजको दिन यदि यहाँहरूले दही दान गर्नुभयो भने विशेष फलको प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ भन्नेसम्म प्राप्त भएको छ। त्यस कारणले गर्दा अवश्य पनि आजको दिन वामन द्वादशीको दिन हजुरले दही दान गरौँ र भगवान वामनको पूजा गरौँ। दर्शकवृन्दहरू, भगवान वामनको पूजा गर्नको लागि हजुरले सुन्दर विप्रको पूजा पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल भदौ महिनाको 19 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति, अर्थात् बिहिबार रहेको छ। द्वादशी शुक्ल पक्ष प्राप्त भएको छ। दर्शकवृन्दहरू, उत्तर षाढा नक्षत्र, सौभाग्य योग र बबनाम गरेको करण प्राप्त भएको छ। आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ भने 11:36 देखि 12:26 सम्मको रहेको छ र राहुकालको समय 1:36 देखि 3:10 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। अभिजित मुहूर्तमा शुभ या माङ्गलिक कार्यको चुनाव गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, आजको दिन चन्द्रमा मकर राशिमा अहोरात्र परिभ्रमण गर्नेछन् र चन्द्रमाको आधारमा मैले यहाँहरूको बीचमा प्रत्येक दिन दैनिक राशिफल पनि लिएर आउन गरेको छु। दर्शकवृन्दहरू, यदि आजको दिनको बारबेला चक्रको कुरा गरौँ भने आजको दिन अमृत योगको प्राप्ति हुँदैछ हामीलाई दिउँसोको बेलामा 1:36 देखि 3:10 सम्मको। यस समय हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गरेँ दर्शकवृन्दहरू। अब आउनुहोस् दर्शकवृन्दहरू, आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक आयोजनाहरूमा भाग लिने सुन्दर सुअवसर प्राप्त हुँदैछ र तपाईको पदीय मर्यादा र तपाईको मान सम्मानमा वृद्धिका योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। साझेदारी व्यापारमा हुनुहुन्छ भने एक्लै निर्णय नलिनुहोला, नभए असमझदारीका योगहरू बन्न सक्छन् र मनमुटावका स्थितिहरू निर्माण हुन सक्छन्। शुभचिन्तकहरूको साथले नयाँ योजनामा तपाईँ सफल हुन सक्नुहुन्छ, केही नयाँ प्लानिङ गर्न सक्नुहुन्छ। रियल इस्टेट सम्बन्धित काम, जग्गा जमिन सम्बन्धित काम यदि गर्नुहुन्छ भने दिन तपाईँको लागि अति नै सकारात्मक र राम्रो रहेको देखिएको छ। अवश्यमेव पनि कार्यक्षेत्रबाट राम्रा योगहरू निर्माण भएका छन्, तर छिट्टै निर्णय लिनु तपाईँको लागि हानि वा नोक्सानीका योगहरू आजको दिन लिएर आएको छ। बाँकी पक्षहरू शानदार छन्। सामाजिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ र विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिका योगहरू रहेका छन्। खानपिनमा अवश्य पनि सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखियो। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। दुविधाको स्थितिमा कुनै पनि निर्णय नलिनुहोस्। मनमा शङ्का उत्पन्न हुँदैछ भने शङ्काहरूलाई समाधान गर्दै निर्णय लिनुहोस्। अरूको कुरा सुन्नुभन्दा स्वविवेकले निर्णय लिनु राम्रो हुन्छ। अवश्य पनि आजको दिन तपाईँको बौद्धिक क्षमतामा वृद्धि रहेको देखिएको छ। विवेकपूर्ण ढङ्गबाट तपाईँले निर्णय लिनुभयो भने सफलताका योगहरू पनि निर्माण भएका छन्। स्वास्थ्यलाई लिएर अलिकति सावधानी राख्नुपर्ने हुन्छ। बाँकी दीर्घरोगी हुनुहुन्छ भने सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। आत्मबलमा वृद्धि र मनोबलमा पनि अत्यन्त राम्रो उत्साहमा वृद्धिका योगहरू बनेका छन्। कर्मक्षेत्रमा राम्ररी प्रवृत्त भइएला र अध्यात्मतर्फ तपाईँको रुचिगत स्थिति देखा परेको छ। कुनै प्रकारको साथ र सहयोग कसैलाई तपाईँले त्यसै गर्न सक्नुहुन्छ र अरूको लागि बुद्धि र श्रम पनि खर्च गर्नुपर्ने हुन्छ। यदि तपाईँ लयर हुनुहुन्छ या कुनै प्रकारको यदि बोलीको भरमा तपाईँको कार्य सिद्ध हुन्छ भने या ज्योतिषी, पाण्डित्य इत्यादि यो क्षेत्रबाट तपाईँलाई अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। कर्म क्षेत्रमा तपाईँको अडिग रहने स्थितिले तपाईँलाई अगाडि बढाउनेछ र कुनै पनि काम गर्दाखेरि तपाईँ एकदमै अडिग भएर गर्नुपर्ने हुन्छ आजको दिन। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। राजनीतिक सम्पर्कबाट निजी कामहरू तपाईँले बनाउन सक्नुहुन्छ। यात्रामा आकस्मिक परिवर्तन या आर्थिक हानि वा नोक्सानीका योगहरू बनिरहेका छन्। नोकरी वा पेसामा सहकर्मीहरूको साथ र सहयोग पाइनेछ। कर्मक्षेत्रमा अत्यन्त राम्रो उदाहरण तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईँको पदीय जिम्मेवारी पदमा वृद्धिका योगहरू निर्माण भएका छन्। यदि पदोन्नतिको लागि आवेदन दिनुभएको छ भने सकारात्मक सङ्केतहरू प्राप्त भएका छन्। कुनै पनि प्रकारको मिडियाकर्मी हुनुहुन्छ भने दिन तपाईँको लागि अति श्रेष्ठ र राम्रो रहेको देखिएको छ भने अवश्यमै पनि कलाकारिता, साहित्य क्षेत्रबाट, सृजनशीलताको क्षेत्रबाट यदि कवि हुनुहुन्छ भने पनि दिन तपाईँको लागि सृजनशीलताको क्षेत्रबाट अत्यन्त राम्रो र लाभकारी दिन तपाईँको लागि साबित हुँदैछ। र यदि तपाईँ कुनै प्रकारको एक्टिङ, मोडलिङ, डान्सिङ या सिङ्गिङ गर्नुहुन्छ भने पनि केही नयाँ अनुबन्धहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुल मिलाएर आजको दिन आर्थिक अवस्थामा अत्यन्त शुभकर र राम्रा स्थितिहरू निर्माण भएका छन्। आफ्नो कार्यक्षेत्रमा कार्यशैलीमा परिवर्तन गरेर कार्यक्षेत्रमा विशेष सफलताका योगहरू तपाईँले बनाउन सक्नुहुन्छ। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने विवेकपूर्ण ढङ्गबाट तपाईँले निर्णय लिनुपर्ने हुन्छ। खालि सुनेको कुरामा विश्वास गरेर कुनै पनि कार्य नगरौँ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक विवादहरू सुल्झाउन सकिएला। स्वास्थ्यमा सामान्य सुधारका योगहरू बनिरहेका छन्। स्वास्थ्य गडबडी रहेको थियो भने हल्का सुधारका स्थितिहरू देखा पर्न सक्छन्। इष्टमित्रहरूबाट सोचे जस्तो सहयोग नपाइएला, तर अरूमाथि निर्भर हुनु भएन। आफ्नो कार्य आफै गरौँ, आफैले अगाडि बढाउँ, आफ्नो जिम्मेवारी स्वयं बुझ्ने प्रयास गरौँ। अरूमाथि निर्भर भएर कुनै पनि कार्य छोड्नु तपाईँको लागि हानि वा नोक्सानीका योगहरू लिएर आएको छ। कार्यक्षेत्रमा नयाँ योजनाहरू तपाईँका सफल हुन सक्छन्, तर मेहनत र परिश्रम आजको दिन तपाईँले गर्नुपर्ने हुन्छ। लगनशीलताको कमी विद्यार्थी वर्गहरूमा पनि देखिएको छ, त्यसकारणले अतिरिक्त मेहनत आजको दिन तपाईँले गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। बाँकी स्वास्थ्य सम्बन्धित विषयवस्तुमा केही सुधारका योगहरू बनिरहेका छन्। बाँकी पक्षहरू शानदार छन् र कुनै पनि प्रकारको यदि सरकारी क्षेत्रबाट तपाईँ कुनै काम लिन चाहनुहुन्छ भने आज रुकावट र बाधाहरू उत्पन्न हुनेछन्। सकेसम्म आज सरकारी क्षेत्रबाट कुनै पनि कार्य यदि गर्न चाहनुहुन्छ भने धैर्यताको परिचय दिनुहोस्। कसैसँग पनि व्यर्थको विवाद सकेसम्म नगरौँ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घर परिवारमा भावनात्मक स्थितिमा सबलताका योगहरू बनेका छन्। आज एक हुनुहुन्छ र राम्ररी निर्णय लिन सक्नुहुन्छ। कुनै पक्ष यदि कमजोरी रहेको थियो भने सङ्गठनात्मक विषयवस्तुबाट तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। मित्रहरूको साथमा सुन्दर भ्रमणका योगहरू बनिरहेका छन्। काहीँ घुम्ने प्लान बनाउँदै हुनुहुन्छ भने तपाईँको आजको दिन अत्यन्त सुन्दर तरिकाले व्यतीत हुँदैछ। कार्यक्षेत्रमा अनुभवी व्यक्तिहरूको साथले नयाँ कार्य सम्पादन गर्न सकिनेछ। उच्च अधिकारीहरू तपाईँबाट प्रसन्न हुनेछन् र अवश्य पनि आजको दिन पुरस्कृत व सम्मानित पनि तपाईँ हुन सक्नुहुन्छ। घर परिवारमा अत्यन्त राम्रो सहयोगका योगहरू बनिरहेका छन् र व्यर्थको वाद विवाद तपाईँको बन्न सक्छ। व्यापारको क्षेत्रमा चाहिँ नयाँ अनुबन्धहरू गर्न चाहँदै हुनुहुन्छ भने अलिकति सचेत र सावधान भएर गर्नुपर्ने हुन्छ। सवारी साधन चलाउनुहुन्छ भने पनि अलिकति सावधानी राख्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्, राम्रा योगहरू निर्माण भएका छन्। कुनै दिगो कार्य, नयाँ कार्य तपाईँले प्रारम्भ गर्न सक्नुहुन्छ, तर कुनै पनि कार्य प्रारम्भ गर्नुभयो भने दूरदृष्टिको आधारमा अर्थात् लङ लास्टिङ राम्रो होस् भन्ने आधारमा तपाईँले कार्य प्रारम्भ गर्नुहोला। कुनै प्रकारको यदि अध्यात्मतर्फ तपाईँको झुकाव रहेको छ भने आज प्रसन्नताका प्राप्तिका योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सरकारी योजनाहरूको विशेष लाभ उठाउन सक्नुहुन्छ। कुनै प्रकारका यदि योजनाहरू आएका छन् भने अवश्य पनि तपाईँले यस विषयवस्तुमा विचार गर्नुहोला। सवारी साधन चलाउँदाखेरि कागजात जाँच अवश्य पनि गरौँ बाहिर निस्किँदाखेरि, नभए समस्यामा पर्न सक्नुहुन्छ। आजको दिन तपाईँ नयाँ निर्णय लिनुभन्दा अघि मातापिताको परामर्श आवश्यकता छ। खानपिनमा सावधानी राख्नुपर्ने हुन्छ, सजगता अपनाउनु पर्ने हुन्छ। अरूसँग तपाईँ कम्युनिकेट गर्दाखेरि अलिकति विचारयुक्त भएर विचार विमर्श गरेर तपाईँले आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। व्यर्थको वाद विवादमा समयलाई बर्बाद नगरौँ, अनर्गल प्रलापमा समयलाई बर्बाद नगरौँ। साथीभाइहरूसँग केही समय अवश्य व्यतीत गर्न सक्नुहुन्छ, तर कामको कुरालाई लिएर। बाँकी पक्षहरू शानदार छन्। स्वादिष्ट भोजनको आनन्द पाइएला। केही कार्यहरू तपाईँका अगाडि बढ्नेछन्।
कोही यदि फाइल रोकिएको थियो भने त्यहाँबाट राम्रा योगहरू निर्माण हुनेछन्। अवश्यमै पनि कुनै लगानी लगाउन चाहनुहुन्छ भने चाहिँ दिन तपाईँको लागि त्यति उपयुक्त वा सान्दर्भिक रहेको देखिएको छैन। त्यसर्थ लगानी लगाउनबाट जोगिनुहोस्। आजको दिन सकेसम्म ठुलो लगानी चाहिँ नलगाउनुहोला। यदि गर्नै पर्यो भने पनि आफू अगाडि सरेर नगरौँ। आजको दिन विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घरमा पाहुनाहरूको आगमनले बडा सुन्दर वातावरण निर्माण हुँदैछ। घरमा अत्यन्त सुरम्य योगहरू बनेका छन्। स्वादिष्ट भोजनको आनन्द पाइएला र केही सुन्दर कुराहरू अगाडि बढ्नेछन्। यदि तपाईँको विवाह भएको छैन भने विवाहका कुराकानी अगाडि बढ्नेछन्। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा विशेष लाभदायी सिद्ध हुँदैछ। त्यसर्थ अवश्य पनि व्यापारको क्षेत्रबाट पनि शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आर्थिक रणनीति बनाउन चाहनुहुन्छ भने आजको दिन अवश्य पनि बनाउन सक्नुहुन्छ। नोकरी वा पेसामा अधिकारी वर्गहरूको साथ पनि पाइएला, भरोसा पनि पाइएला र सम्मान पनि पाइएला। बाँकी यदि कुनै प्रकारको तपाईँको बढुवा हुने योगहरू रहेको छ भने पदोन्नतिका योगहरू निर्माण भएका छन्। बाँकी पक्षहरू पनि शानदार छन्। विद्यार्थी वर्गहरूले आज लगनशीलताले मेहनत अनुसारेण सफलताका योगहरू निर्माण गर्नुहुन्छ। खेलकुद जगतबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति नै श्रेष्ठ र राम्रो रहेको देखिएको छ। कर्म क्षेत्रमा कर्मनिष्ठ भएर अगाडि बढ्नुहोस्, सफलताका योगहरू बराबर बनिरहेका छन्। मनोबलमा वृद्धि, आत्मबलमा वृद्धि आजको दिन तपाईँभित्र देखा पर्छ। अवश्यमै पनि शुभ समाचारका सङ्केतहरू पारिवारिक विषयवस्तुबाट पनि प्राप्त भएको छ। त्यसर्थ दिन तपाईँको लागि अति नै रमाइलो र अति नै उत्साहजनक व्यतीत हुँदैछ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कुनै पनि प्रकारको यदि तपाईँ लगानी लगाउँदै हुनुहुन्छ, कागजात अवश्य पनि जाँचेर लगाउनुहोला। कुनै प्रकारको यदि जग्गा जमिन किन्दै हुनुहुन्छ, कुनै अनुबन्ध गर्दै हुनुहुन्छ भने तपाईँले आजको दिन विचार गर्नुपर्ने हुन्छ। कुनै पनि कार्य दोहोऱ्याएर गर्दा, प्रयत्न धेरै गर्दा सफलताका योगहरू बनेका छन्। यदि हुँदैन, म त गर्न सक्दिनँ भन्ने भावना यदि मनमा आउँदैछ भने यो भावनाबाट निस्किनु पर्यो र अगाडि बढ्नु पर्यो, कर्म गर्नु पर्यो। सफलताका योग 100% बनिरहेका छन्। धेरै समयदेखि अड्केको कार्य पनि तपाईँको आज पूर्ण हुन सक्छ, तर परिश्रम वा मेहनत चाहिँ आजको दिन तपाईँले गर्नुपर्ने हुन्छ। यदि कसैलाई धन दिनुभएको छ भने त्यो धनका प्राप्तिका योगहरू पनि बनिरहेका छन्। दाम्पत्य जीवनमा सुमधुर सम्बन्धका स्थितिहरू निर्माण भएका छन्। प्रेम सम्बन्धमा पनि अत्यन्त राम्रो प्रगाढताका स्थितिहरू निर्माण भए। आफन्तहरूसँग राम्रो सहयोग पाइएला। कर्म क्षेत्रमा राम्ररी प्रवृत्त भइएला। कुनै पनि प्रकारको यदि IT सेक्टरबाट तपाईँ हुनुहुन्छ भने क्रिएटिभ माइन्ड रहेको छ। विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक परिणाम पनि प्राप्त गर्नुहुन्छ। बाँकी पक्षहरू पनि शानदार छन्। स्वास्थ्यलाई लिएर अलिकति सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखियो। दीर्घरोगी हुनुहुन्छ भने त डाक्टरसँग पनि उचित परामर्श लिनुपर्ने आवश्यकता हुन सक्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान सम्मान र कार्यक्षेत्रमा पद प्रतिष्ठामा वृद्धिका योगहरू बनेका छन्। नयाँ नोकरीको लागि प्रस्ताव आउन सक्छ। नयाँ कार्य प्रारम्भ गर्न सक्नुहुन्छ र बेरोजगार हुनुहुन्छ भने रोजगारका स्थितिहरू निर्माण भएका छन्। सुन्दर समाचार र सुखी समाचार प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक कार्यहरूमा तपाईँको व्यस्तता बढ्नेछ। धार्मिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। परिस्थिति आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन सबैले तपाईँसँग मित्रवत व्यवहार गर्नेछन् र तपाईँलाई सहयोग गर्नेछन्। प्रसन्नताका प्राप्तिका योगहरू निर्माण भएका छन्। आत्मबलमा अत्यन्त राम्रो वृद्धिको योग देखिएको छ र कार्यक्षेत्रमा पनि अत्यन्त सुदृढ र परिपक्व अवस्थामा तपाईँको कार्य अगाडि बढ्दैछ। यदि कुनै प्रकारको समस्या थियो भने ती समस्याहरू तपाईँले आजको दिन बसेर सुल्झाउन सक्नुहुन्छ। पारिवारिक वातावरणलाई सुखद र राम्रो बनाउन सक्नुहुन्छ र सायङ्कालीन सत्रमा केही समय आफ्नो मित्र यारी दोस्तीमा तपाईँले बिताउन सक्नुहुन्छ। कुल मिलाएर समयको सदुपयोग गरौँ। आजको दिन तपाईँको लागि व्यस्तता भरा दिन रहनेछ, तर तपाईँका धेरै कार्यहरू आज पूर्ण हुन पनि सक्छन्। आजको दिन विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अतिरिक्त कार्यभारका स्थिति भएको कारण अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। त्यसर्थ सायङ्कालीन सत्रमा आउँदा आउँदै अलि बढी खटिनुपर्ने आवश्यकता रहेको कारणले गर्दा थकावट अवश्य महसुस गर्न सक्नुहुन्छ। तर तपाईको कार्यलाई हेरेर देखेर अरूले सिक्नेछन्। तपाईलाई मान सम्मान र पद प्रतिष्ठामा वृद्धिका योगहरू निर्माण गराइराखेका छन् ग्रहहरूले। उच्च अध्ययनको लागि प्रोत्साहन मिल्नेछ विद्यार्थीवर्गहरूलाई र केही नयाँ कार्यहरू तपाईले प्रारम्भ गर्न सक्नुहुन्छ। आफ्नो ज्ञानलाई निखार्ने समय रहेको छ, व्यक्तित्वलाई निर्माण गर्ने समय रहेको छ, आत्मविश्वासलाई अझै राम्रो बनाउने समय रहेको छ। कन्फिडेन्स लेभल हाई रहनेछ, तर अति आत्मविश्वासमा काम गर्नु चाहिँ तपाईको लागि हानि वा नोक्सानी लिएर आउन सक्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा केही नयाँपन अवश्य लिएर आउनुहोस्, तर पुरै कार्यक्षेत्र परिवर्तन नगरौँ, नभए समस्यामा पर्न सक्नुहुन्छ। र आजको दिन मेहनत र परिश्रम गर्नुहुन्छ, परिश्रम अनुसार फलको प्राप्तिको योग पनि बनिरहेको छ। छिट्टै कसैमाथि पनि विश्वास गरि नहालौँ र आफ्ना कुराहरू छिट्टै अरूलाई भनी नहालौँ। खाँदाखेरि विशेष सावधानी राख्नुहोस्। खानपिनमा आहार विहार शुद्ध हुनु पर्यो र सकेसम्म शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्छ, त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोला र शुभ समाचार सुन्न पाइएला। केही सुखद समाचारका योगहरू बन्दैछन् आफन्तहरूबाट। निजी सम्पर्कले व्यावसायिक लाभ रहनेछ। कार्यक्षेत्रमा तपाईको कार्यकुशलताको चर्चा व परिचर्चा हुनेछ र अत्यन्त राम्रा रमणीय योगहरू बनेका छन् तपाईको कार्यक्षेत्रबाट। र कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट सुखद समाचारका सङ्केतहरू प्राप्त भएका छन्, किनकि तपाईको कार्य पूर्ण हुँदैछ। योग्यता अनुसार उचित प्रतिफलका प्राप्तिका योगहरू पनि बनिरहेका छन्। अवश्य पनि आज अलिकति केही चोटहरू लाग्ने सम्भावनाहरू रहेका छन्। पशुपालन वा कृषि क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन अलि बढी मेहनत र थकावट तपाईले महसुस गर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सकेसम्म त्यो कार्यलाई टार्ने प्रयास नगरौँ। आजको दिन यदि केही कार्य गर्दै हुनुहुन्छ भने आजको दिन समापन गर्ने प्रयास गर्नुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दुवै कमाउनेछ र दिगो कार्य प्रारम्भ गर्नुहुन्छ, आनन्द प्रदान गर्नेवाला कार्य अगाडि बढाउनुहुन्छ। भौतिक संसाधन जुटाउने र सङ्ग्रह गर्ने योगहरू बनेका छन्। आजको दिन सपिङ गर्न सक्नुहुन्छ। अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। रचनात्मक कार्यमा जोडेर आफ्नो प्रतिभालाई निखार्ने समय रहेको छ। तपाईभित्र रहेको जो श्रेष्ठ कला छ त्यो कला तपाईको बाहिर आउन सक्छ, जो कि तपाईलाई नेम एन्ड फेम दुवै कुरा प्रदान गर्नेछ। यदि तपाईँ कुनै प्रकारको एक्टिङ, मोडलिङ, सिङ्गिङ, डान्सिङ इत्यादि क्षेत्रबाट हुनुहुन्छ भने, अभिनय क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त सकारात्मक ऊर्जालाई लिएर आएको छ। सकारात्मक सोचको साथमा अगाडि बढ्दाखेरि सकारात्मक परिणाम पनि अवश्य प्राप्त गर्नुहुन्छ। यदि कुनै कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने अनुभवीजनहरूसँग परामर्श लिनुपर्ने हुन्छ। कार्यक्षेत्र चाहिँ अगाडि बढाउन सकिनेछ। बाँकी पक्षहरू शानदार छन्। अलिकति स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। पेट सम्बन्धित समस्या, स्किन सम्बन्धी समस्या हुने सम्भावनाहरू रहेका छन्। यदि पहिलादेखि छन् भने अवश्य पनि सावधानी तपाईले राख्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा राम्रा स्थितिहरू निर्माण भएका छन्। दाम्पत्य जीवन सुखमय व्यतीत हुँदैछ र दाजुभाइहरू बीचमा अत्यन्त आत्मीयतामा वृद्धिका योगहरू बनेका छन्। विद्यार्थी वर्गहरूमा तर्कशक्तिमा वृद्धिको योगहरू देखिएको छ। पढाइमा राम्रा स्थितिहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी पहेँलो चन्दन लगाएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। त दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। ग्रहणको भिडियो दर्शकवृन्दहरू, चन्द्रग्रहण जो 22 गते प्राप्त भएको छ, यस ग्रहण सम्बन्धी सम्पूर्ण जानकारी, कुन राशि हुनेहरूको लागि अत्यन्त राम्रा र शुभ योग बनेका छन्, कुन राशि हुनेहरूको लागि दिन अलि खराब छ, यी सम्पूर्ण जानकारी यहाँहरूले यस भिडियोको मार्फत जो चन्द्रग्रहणको भिडियो छ धर्म टिभी नेपालमा प्रकाशित भइसकेको छ दर्शकवृन्दहरू, यहाँहरूले गएर हेर्न सक्नुहुनेछ सम्पूर्ण ग्रहणको जानकारी। दर्शकवृन्दहरू, अब यहाँहरूको माझबाट म बिदा लिन चाहेँ। भोलि ठिक बिहानको सत्रमा पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भन्ने कुराकानी राख्दै अहिलेको लागि दर्शकवृन्दहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।